ल दर्शक पनि यतिखेर सुमन श्रेष्ठले ढुङ्गा ल चिटिकै फुटायो त हौ, पार रहेछ के हो, पावरफुल छ के हो युवा। ल यसरी काम गर्दै हुनुहुन्छ हाम्रो युवा जोसमा हुनुहुन्छ साथीहरू। यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो आमा गल्नु भयो कि क्या हो? ल यतापट्टि देख्न सक्नुहुन्छ अहिले अलिकति ब्रेक भइरहेछ दर्शकबिन, देख्न सक्नुहुन्छ। 80 वर्षे बुवालाई देशको माया। ल हेर्नुहोस् यहाँ यसरी काम गरिराख्नु भएको छ काजीमान बुवा। ल हेर्नुहोस् त देशको माया, 88 वर्षीय बुवालाई देशको माया भइराख्दाखेरि यहाँ हेर्नु त है के हो त यो देशको माया होइन? ओहो सिटिकै पारेर ल। ल यस्तो छ है, यसरी काम भइरहेछ दर्शकबिन। खोला छ यो सर्दु खर्दु मा चाहिँ पानी बृहत रूपमै छ। म तर्ने क्रममा छु। ल पारा मिलेन है भन्थ्यो मेरो साहबको गीत त यहाँ मलाई पो लागु हुन्छ कि क्या हो। ल यसरी काम भइरहेछ होइन। के छ त अब भन्दाखेरि श्रमदान छ। ल अब फेरि उठ्नु भयो हो। ल ल यसरी काम भइरहेछ। यहाँ नानाहरू चिर्के पारेर यो चाहिँ हाइड्रो पावरको है पाइप, बिजुली बत्तीको। ल यसरी काम भइ नै रहेछ। कसको यो?
जस यहाँनिर आएर धरान जोगाउनको लागि।
ल यहाँनिर बाबै लो ओहो ल ल बुवा हेर्नुहोस् त नाचेको यहाँ। लै लै मेरै लै लै। ल यसरी छौँ हामी भट्टाभट भट्टाभट। लु ढुङ्गा सक्यो रे गाउँले जनता हो। ल काम भटाभट फटाफट भइरहेछ आदरणीय दर्शकबिन, देख्न सक्नुहुन्छ। बिहान यहाँ भ्वाङ परेको थियो, दुलो टालिसक्यो। ल चिटिकै पारेर होइन। के छ सर अनि पसिना परेड भइरहेछ यहाँ?
यहीँ फालिदिनुहोस् त, यहाँ पसिना अलिअलि हुँदैछ सर, यता भित्रपट्टि हालिदिनु
ए ल यसरी काम भइरहेछ। ऊ यहाँ फेरि भुइँ कटर फलिरहेछ, भुइँ कटरे चिटिकै परेर यहाँ फलिरहेछ है। ट्याक्राक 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 गरेको आवाज सुनिन्छ। यहाँ देश बनेको थाहै हुँदैन, कतिखेर देश बन्छ भन्छ होइन।
पत्तै हुँदैन।
अनि गाउँले जनताहरू यसरी लागिराख्नु भएको छ। ल अब फेरि सुरु यसरी हाम्रो भइरहेछ। अनि सर के भइरहेछ आज?
हजुर भन्नुहोस् सर।
टाकर टुकुर टाकर टुकुर
आज यहाँ हेर्नुहोस् न, यो टाका र टुका गर्दै हामी यतातिर काम गरिरहेका छौँ।
काम भइरहेछ।
एकछिन यत्रो मोटो चाहिँ अलिक खाँदैन कि, यतातिर चाहिँ जान्छ कि, यसो अलिअलि यसो असिन पसिन हुँदै काम गर्दैछौँ।
अनि सर असिन पसिन होइन के छ यो धरानमा अहिले? असिन पसिन त खोलाइभरि भइरहेछ, सेउतीतिर सर्दुतिर होइन, आफ्नो ठाउँ आफ्नो गाउँ।
खोलैभरि सर, जता सेउती सर्दु ओसो आफ्नो ठाउँ आफै बनाउँ होइन।
ओहो
अब यो सरकारी योजनामा हेर्न थाल्यो भने हेरेरै मात्रै दिन जान्छ।
ओहो
अब हामी यसरी जुटेर काम गऱ्यौँ भने परिणाम पहिले निस्किन्छ होइन।
ओहो
कागजी काम त हुँदै गर्छ, यता परिणामको काम चाहिँ हामीले गर्दैछौँ होइन।
ओहो के छ त सर अहिले? अब मासु भातमा बिक्न छोड्यो जनता, के लाग्छ तपाईँलाई?
हेर्नुहोस् न अहिलेको माहौल हेर्दाखेरि यो मासु भातमा बिक्ने बेला बिकुन् कि तर चाहिने बेला नबिकुन्। अब अहिले त हामी यसरी मासु भातमा बिक्ने हो भने काम गर्न को आउने?
अहिले त
तपाईँको काम गर्यो भने तपाईँको सबै जुटेर गऱ्यो भने नहुने भन्ने छैन। तपाईँको अहिले हेर्नुहोस् जताततै खोलाइभरि बाढीले बिगारिरहेको छ। तपाईँको हामीले गर्ने काम गरिरहेका छौँ होइन।
हजुर हजुर।
यसै गरेर अब हामी पार्टीको पछि लाग्ने होइन, कुनै जातिको पछि लाग्ने होइन, सबै मिलेर काम गर्ने हो। मिलेर काम गऱ्यो भने जे पनि सम्भव हुन्छ।
पार्टीको पछि चाहिँ किन नलाग्ने सर?
पार्टीको पछि नलाग्ने, तपाईँलाई हाम्रो उमेर जति त पार्टीले त ढाँटेरै सक्यो नि त होइन।
ओहो
त्यसले गर्दाखेरि अब चाहिँ हामी सबै जुट्ने हो, आफ्नो काम आफै गर्ने हो।
ओहो
त्यो भयो भने तपाईँको परिणाम निकालिन्छ।
अह
परिणाम निकाल्ने बित्तिकै हामी आफैलाई सहज हुन्छ।
अह
त्यसले गर्दाखेरि अब पार्टीको पछि लाग्ने होइन, हामी सबै मिलेर काम गर्ने हो। जे पनि गर्न सकियो नि। हेर्नु त यत्रो खोलामा यत्रो ग्राबिङ जाली भनौँ, नाली भनौँ, तपाईँको ड्रेनहरू होइन, हामीले कति बनाइरहेका छौँ।
अह अह
तर अहिले गीत गाउनेहरू तपाईँको त्यो जुन एक दिन पनि न श्रमदानमा आउँछ न उसले एक पैसा तपाईँको सहयोग गर्छ।
अह
हो, यस्तो व्यक्तिले चाहिँ धेरै गीत गाउने हो।
अह
त्यो गीत गाउने साथीहरूलाई म के भन्छु भने पहिले यहाँ आएर एक दिन काम गर्नुहोस् हामी जस्तो भएर, अनि त्यस पछाडि गीत गाउनुहोस्, कतिको मजा लाग्छ भन्छु म चाहिँ।
अँ अँ अह नभए बेतालको गीत नगाउनुहोस्।
किनभने बेतालको गीत नगाउनुहोस् भन्छु म चाहिँ नि।
अह
किनभने अहिले प्राकृतिक प्रकोप भनेको त कसैले जानेको हुँदैन नि त होइन, कुन बेला के हुन्छ भन्ने कुरो।
अह
तर साथीभाइहरूले पोस्ट गर्छन्, ए यहाँ यस्तो बनायो, यस्तो यो बिना उसको के अरे बिना इन्जिनियरको बिना के अरे लक्ष्यको काम गर भनेर दुनियाँ पोस्ट गर्छन् कि।
अँ अँ
त्यस्तो साथीहरूलाई चाहिँ म के भन्छु भने पहिले आएर यसरी काम गर्नु, काम गरेपछि कतिको हुन्छ हजुर ल ठिक छ, अनि काम गरेपछि कतिको पसिना आउँदो रहेछ हो, ल ल ल, अनि तपाईँको काम गरेपछि त्यतिको बोल्न मन लाग्छ कि लाग्दैन?
अँ
यो धेरै काम नगर्ने, केही सहयोग नगर्नेले चाहिँ धेरै गीत गाउने काम गर्दो रहेछन् कि। त्यही भएर म त्यस्तो मित्रहरूलाई चाहिँ पहिले आउनुहोस्, तपाईँ हामी मिलेर काम गरौँ, त्यस पछाडि परिणाम आएन नराम्रो भयो भने त्यस पछाडि भनौँ।
अँ
त्यसो भन्दा त कसैलाई चित्त दुख्ने काम पनि हुँदैन।
अँ
हामी दिनरात आएर यसरी गर्छौँ, उहाँहरू घरमा बसेर गीत गाउनुहुन्छ।
अँ
हो, यो चाहिँ चित्त नबुझ्दो छ कि।
अँ यो माहौल छ नि सर आज यो मेयर साहबले होइन नि।
अनि म चाहिँ हजुर यो कसैले बोलाएर आएको माहौल हो त होइन नि त, सो त हामीले चाहिँ गर्नुपर्छ भनेर चाहिँ आउनुभएको हो नि त होइन।
अह अह अह
हामी पनि हाम्रो पनि घरमा काम छ, नभएर त होइन नि त, तर एक दिन गर्दैमा त हाम्रो केही पनि जाँदैन नि त होइन।
अह अह अह
त्यही भनेर हामी चाहिँ भ्याउँदा जतिखेर भ्याइन्छ त्यतिखेर यसो अलिकति भए पनि गरौँ भनेर, देशको लागि गरौँ भनेर आइहालिन्छ सर।
अँ देशको लागि गरौँ। के छ त सर पहिलेको नेतृत्व र अहिलेको नेतृत्वमा के फरक पाउनु भएको छ?
यो नेतृत्वको त कुरै नगर्नुहोस्।
अँ
पहिले हामी तपाईँको त्यो कार्यकालमा कुनै काम लिएर नगरपालिका गयौँ भने राजालाई भेट्न सजिलो होला, यो हाम्रो के अरे मेयर उपमेयरहरूलाई भेट्न सकिँदैन,
अँ
एक दिन देखिँदैन।
अँ
त्यो आएर यसरी बुझ्ने कहाँ के भएको छ भन्ने त उहाँहरूलाई फुर्सदै हुँदैन।
अँ
उहाँहरूको मिटिङ कागजी हुन्छ नि त, अनि मिटिङ कहाँको होटलमा तपाईँको उहाँहरूको सेमिनार अनेक हुन्छ, त्यो काम त कहिले हो कहिले।
अँ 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 अँ
अब 2027 सालमा पिच भएको बाटोहरू खोला भइरहेछ अहिले, अहिलेसम्म काम भएको छैन हेर्नुहोस् त। अब यो के भन्नु, नेतृत्व राम्रो भन्नु कि नराम्रो भन्नु उहाँहरूलाई?
अँ अँ
यसरी जुटेर काम गर्दै बाटो देखाउँदै जनता त आखिर स्फूर्त गर्न आउनुहुन्छ नि, होइन भन्नु त।
अह
अहिलेको हाम्रो मेयर साहबले ल्याएको भिजन र गरेको काम एकदम राम्रो छ।
अँ
आउने दिनमा हेर्मा पनि यसरी नै गर्दै जान पाइयोस् होइन।
अँ
सबै मिलेर गरौँ, पार्टी जाति भनेर पछि नलागौँ, काम चाहिँ मिलेर गरौँ आफ्नो ठाउँको लागि।
अब
यति गऱ्यो भने हामी आफै सम्पन्न हुन्छौँ, आफ्नै लागि राम्रो हुन्छ।
तपाईँले मेयर साहबको भिजन छ भन्दाखेरि भिजन बिनाको मेयर खालि श्रमदान मात्रै गर्छ, ढुङ्गा मात्रै बोक्छ भन्छ त।
भन्नेले काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्छ नि सर।
अँ अँ
हामीले चाहिँ त्यो भन्नेले भन्दै गर्छ होइन, गर्नेले गरेर परिणाम देखाएको छ नि त।
अँ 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 अँ
त्यसले गर्दाखेरि भन्नेको पछि लाग्ने होइन, हामी गर्नेको पछि लाग्नुपर्छ। म चाहिँ त्यही भन्न चाहन्छु।
अँ अँ भनेपछि अहिले त अनि प्रधानमन्त्रीज्यू नै म त झोले भन्छ त, के भनेको हो?
ऊ तल अड्क्यो सर, तल।
के भनेको जस्तो लाग्छ हजुरलाई?
प्रधानमन्त्रीको त कुरै नगर्नुहोस् सर।
अँ
त्यो प्रधानमन्त्री हुन लायक उहाँको बोल्ने शैली त्यो भए त्यो गीत गाएर केही नै हुँदैन कि सर। जनता वाक्क दिक्क भएर यहाँ घाँटीसम्म आइसकेको छ कि अहिले को कस्तो भन्ने कुरो अहिले।
अँ
त्यसले गर्दाखेरि यो प्रधानमन्त्रीको त कुरै नगरौँ, उहाँको त्यो उखान टुक्काले अहिले दुनियाँले बुझेको छ, जानेको छ होइन। अहिले जनताको पनि लाटो छैन अहिले अब यो जमानामा। त्यसले गर्दाखेरि उहाँले जे जे बोले पनि त्यो काम लाग्ने बोलेको भए पो उहाँको बोलीको के अरे भनाइलाई हामीले के अरे स्मरण गर्नु र होइन। त्यो जानेको छ भन्दा भन्दा हाम्रो उमेर जति भइसकेको छ त्यो गीत गाएरै सकेको, काम गरेको छैन, त्यस्ताको पछि किन लाग्नु र? हामी काम गर्नेको पछि लाग्ने हो सर। त्यो जसले जे जे भन्दै गरोस् होइन, राम्रो कामको पछि लाग्ने हो, नराम्रो काम छ भने त्यसलाई विरोध गर्ने हो, त्यो सबैले त्यही गर्नुपर्छ। तर त्यो नहुने हुने दुनियाँभरि त्यो बकवास बोलेर हिँड्नु चाहिँ ठिक होइन।
अब कता कता 84मा त 10-11 दल मिलेर हर्क साम्पाङलाई चिया बनाउने भन्छ नि त।
यो हुन सक्छ, यो हामीले पनि देखेको कुरो। किनभने अहिले उहाँहरूले त चेपेर खान पाएको छैन नि त, सधैँ खोला लुटेर 5 वर्ष लुटेर थुपारेको गिटी बालुवा बेचेर खान पाएको छैन, हामीले देखिराखेका छौँ। यो बेचेको थियो भने हामीले किनेर ल्याउनु पर्दाखेरि कति बजेट लाग्थ्यो भन्नुहोस् त।
यो ढुङ्गाहरू।
अहिले समस्या आउँदाखेरि हामीले आफ्नै ठाउँको आफ्नै ठाउँमा युज गर्न पाइयो नि त। तपाईँ यो बेचेर खाने बित्तिकै उहाँहरूको भुँडी भरिन्थ्यो पहिलेको, अहिलेको त त्यो छैन। त्यसले गर्दाखेरि दलले चेप्दैनन् भन्न सकिँदैन सर, सकिन्थ्यो, किनभने लाटोले पनि जानेको कुरो हो। उहाँहरूले त्यो अब अहिलेको रिस्क पछि पोख्न पनि सक्छन्, तर हामी सचेत जनताले चाहिँ कसलाई चाहिँ सक्षम छ उसलाई छान्ने हो, जसले राम्रो काम गर्छ उसलाई सहयोग गर्ने हो। तर अब पहिलेको जस्तो त्यो कागकै पछि लागेर चाहिँ कुद्ने होइन, म यही भन्न चाहन्छु सर।
के लाग्छ त 10-11 दल मिलेर पनि हर्क साम्पाङलाई चिया बनाउला त?
यो चाहिँ
के छ जनता के बुझ्नुहुन्छ नि तपाईँ त यसो?
यो जनताको अहिलेको यो फ्याट्टै चाहिँ यही हुन्छ भन्न सकिँदैन सर। किनभने अस्तिको चुनावको माहौल हेर्नुहोस् न, जस्तो किर्तिपुरमा अब सबै जनता सक्षम छ, शिक्षित छ भनेको नि त होइन, आखिरी 35 वर्षलाई नै उकालो लगाएछ। त्यसले गर्दाखेरि यो केही भन्न सकिँदैन। तर हामी सचेत भयौँ भने यहाँ धरानको हकमा चाहिँ हामी जनता सचेत भयौँ भने त्यो 11वटै 12वटै दल मिले पनि केही पनि हुँदैन।
केही पनि नाप्दैन।
त्यो म चाहिँ त्यति भन्न चाहन्छु। किनभने काम गर्नेलाई त हामीले देखेको छौँ नि त, पहिले काम गरेको छ यसरी। उहाँहरूलाई एउटा मिटिङमा बोलाउँदाखेरि 15 खेप बोलाउँदा एक खेप आउनुहुन्न थियो, तर अहिले त कहाँ समस्या छ, कहाँ के छ, कहाँ बाढी पहिरो लगिरहेको छ। अब मेयर साहबले त जाने आफ्नो के अरे कर्मचारीहरूलाई पठाएर त्यहाँ बुझ्ने, काम गराउने, सकेसम्म क्षमताले भ्याएसम्म त गराइराख्नु भएको छ नि त। यही अनुसारले सबै पार्टीको मान्छेहरू पनि यही जनताको लागि गर्छौँ भनेर आएको त हो नि। तर उहाँहरूले पनि त त्यही जनताको लागि गर्ने त त्यो ठाउँको लागि गर्नुहोस् न त, किन स्वतन्त्र अनेक थोक भन्दै हिँडिराख्नु? त्यो जनताको लागि गर्नुभयो भने त उहाँहरूलाई नै हामी सहयोग गरिहाल्छौँ नि त्यसै। तर उहाँहरू चाहिँ गीत मात्रै गाउने, जनताको पछि काम चाहिँ केही नगर्ने, अनि उनीहरूको आसेपासेहरूलाई केही मात्रा गरे जस्तो गर्ने, तर अरूलाई केही नगर्ने। अनि त्यो खालको प्रवृत्तिले गर्दा चाहिँ मान्छे अहिले हेर्नुहोस्, अब तपाईँको जुन गर्ने उमेरमा तपाईँको यो के अरे युवाहरू हेर्नु सबै विदेशिएको छ, देशमा रोजगार छैन। पहिलेको कल कारखानाहरू कहाँ गए त भन्नुहोस् त? हामीले सानो सानो हुँदाखेरि यस्तो कारखाना उस्तो भन्दै दुनियाँ रेडियोमा हामीले सुन्थ्यौँ नि त, अहिले कहाँ छन् त तिनीहरू? खोइ त नयाँ अब गणतन्त्र त आयो, तर खोइ त त्यो कल कारखाना कहाँ छन् त?
गणतन्त्रको पालोमा कतिवटा कल कारखाना खोलिए?
जनताले कता अब खोइ एउटा कल कारखाना खोलेको देखाउनुहोस् त मलाई, कहाँ छ गणतन्त्र आएर? पहिले राजाले त जे भए पनि राजा यस्तो उस्तो भने नि खोलेको थियो नि। तपाईँको दुनियाँ अब जुट मिलहरू, के अरे यो सुगर मिलहरू, तपाईँ जनकपुर सुगर कारखाना, तपाईँ गोरखशाली त्यो टायर कारखाना, चप्पल कारखाना, कपडा कारखाना कति थिए नि, हामीले सानै हुँदा पनि थाहा पाएको कुरो। तर अहिले खोइ कहाँ छन् त? भग्नावशेष मात्रै छन् होइन। त्यसले गर्दाखेरि त्यसरी रोजगारी दिने काम गर्नु न उहाँ यो दलमा आउनेहरूले पनि हामी उहाँहरूलाई नै सहयोग गर्छौँ, नगरेको होइन। पहिले पनि उहाँ हामी पनि कुनै न कुनै दलकै मान्छे हो, तर उहाँहरूले गरेको कामले गर्दाखेरि अहिले तपाईँको एकदम त्यो जनतालाई चाहिँ एकदम वितृष्णा छ उहाँहरूदेखि। त्यसले गर्दाखेरि हामीले काम गर्नेलाई सहयोग गरौँ, सपोर्ट गरौँ, राम्रो गर्नेलाई, नराम्रो गरेको छ भने त्यसलाई विरोध पनि गरौँ होइन। म चाहिँ त्यही भन्न चाहन्छु।
यो आपतको विपदको घडीमा, यो प्राकृतिक प्रकोपमा सर्दु र सेउतीमा जुन बाढी चल्यो, खालि जनताले मेयरलाई मात्रै खोजे, अलिकति टिएलको अध्यक्ष बनाउँदा अग्रजहरूले मेयरलाई मात्रै झकझकाए, आफ्नो वडा अध्यक्षहरूलाई चाहिँ किन झकझकाएनन् होला सर?
त्यो चाहिँ सर अब जस्तो हाम्रो नगरपालिकामा नि कार्यपालिकाको बैठकहरू हेर्नुहोस् त, कुनै पनि कुरा पास गर्नु पर्यो भने झ्याउँ झ्याउँ गरेर उहाँहरूलाई चाहिँ अलिकति सपोर्ट हुनेछ भने पास गर्ने, त्यो उहाँहरूलाई अलिकति अनफेयरमा छ भने चाहिँ त्यसलाई सबै उचालिने काम नगर्ने।
हजुर।
अनि खालि त्यो तपाईँको के अरे के भन्छ यो के अरे त्यहाँको चाहिँ नियम बमोजिम चाहिँ हामी जाने, त्यसको विपरीत नजाने भन्नुहुन्छ नि त। अब प्राकृतिक प्रकोप आएर चाहिँ बगाएर लगिसक्छ बस्ती, अनि उहाँहरूको चाहिँ त्यो के ऊ के अरे तपाईँको खातामा मात्रै उयो बनाउँदै गर्ने, योजना बनाउँदै गर्ने, त्यसलाई कहिले चाहिँ छेकबार गर्ने त? उहाँहरूले चाहिँ खालि त्यो किताबी उसमा मात्रै जानुहुन्छ कि, त्यसले गर्दाखेरि त्यसले काम हुँदैन। जस्तो मेयर साहबले चाहिँ अब अहिले घटना अब जस्तो जे छ घट्नेवाला छ भने त्यसलाई केही छेकथुन गरौँ, त्यसलाई चाहिँ तुरुन्तै त्यसलाई एक्सनमा गइहालौँ भन्ने छ नि त उहाँको बानी त। त्यसले गर्दा सबै टिएलओकोले अरू अरू जनताले खोज्ने कारण पनि त्यही हो उहाँलाई। जो चाहिँ अब तपाईँको नियम बमोजिम जाउँ, माथिको निर्देशन बमोजिम जाउँ भन्नेहरूले चाहिँ गर्ने त्यही हो। र मेयर साहबलाई अरू टिएलओको अध्यक्ष, जनता जो कहिले पनि अब अप्ठ्यारो पर्दाखेरि खोज्नुको कारण चाहिँ उहाँले सबैभन्दा पहिले त्यसलाई एक्सनमा ल्याउनुहुन्छ। एक्सनमा लिएपछि काम हुन्छ, काम भएपछि परिणाम आउँछ। त्यही भएर चाहिँ उहाँलाई खोज्नुको कारण त्यही हो सर। है त सर, ल अब यतातिर मेरो ओम दाहाल धरान 16।
हुन्छ सर, हजुरको नाम भनिदिनुहोस् न। ओम दाहाल हुन्छ सर, हस् हस्।
हजुर हस् ल।
ल यसरी काम भइरहेछ है दर्शकबिन। भट्टाभट्टी हाम्रो भारती नानाले आफूभन्दा ठुलो ढुङ्गा बोकेर मेरा बाबा ल यसरी चाहिँ आइराख्नु भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ। ओहो ओहो च्याङ्बाहरू च्याङ्बा टोली ल यसरी बृहत रूपमा काम भइरहेछ है दर्शकबिन। तपाईँहरूलाई छोटो जानकारी गराएँ। फेरि पनि तपाईँहरू माझ उपस्थित हुने बाचा गर्दै अहिले म अलिकति ओझेलमा पर्न चाहन्छु। शुभ दिन, शुभ रहोस्, धन्यवाद।